अनि मलाई यस्तो यस्तो गरेको छ सर, म कति सहएर बस्नु। हिजो अस्ति 11 गतेको दिन पनि मलाई
नरुनु नरुनु दिदी, नरुनु दिदी,
नरुनु भयो दिदी, नरुनु।
नरुनु नरुनु।
ल के के हो, तपाईँ पीडित हो, तपाईँको पीडाहरू वर्णन गर्नु भन्नु के के हो, आउनु भएको छ।
होइन भन्दै ल्याउँदा मेरो आँसु खोज्छ कि मैले।
मान्छेलाई पीडा गरेको त्यही त।
त्यही त,
पहिला त जे गरौँ गरौँ, मलाई किन यसलाई ल्याएपछि मलाई त्यसको अगाडि राखेर यसरी गर्छ त मलाई। जाति पहिला जाति नै थिएँ, मलाई अहिले अपङ्ग पारो यस्तो पारो सबैले दियो, मलाई किन यसरी गर्छ?
यहाँ हेर्नु त, यहाँ यस्तो भइरह अनि त यो तपाईँले कसरी दिन्छ नि मैले। यहाँ हेर्नु त ल, यो सुनको हाम फालेरै मर्छु भन्छ त अनि।
तपाईँहरूले पनि दिलाइदिनु सक्नु भने म मर्छु नि साँच्ची। मेरो बहिनीलाई गरेँ
एक सेकेन्ड दाइ।
भयो दिदी, कमजोर हुनु हुँदैन।
नरुनु न नरुनु।
होइन, म अलिक उनी थिएँ, तर यो रन्डी आएपछि मलाई यस्तो भएको।
अब
त्यही माथि अपाङ्ग रहेछ, त्यस्तो गर्नु हुँदैन।
कपालमा छु म, कपाल गर्नु सक्दिनँ, यो मासतिरको लुगा लाउन सक्दिनँ,
भाउजूसँग बोलिरहेको
काती भएर बस्छु। पहिला अब जेठदेखि बोलेको रहेछ यिनीहरू, तर मसित सर लु
तपाईँलाई कान्छी ल्याउने भनेर सल्लाह चाहिँ गर्नु भएन?
ए सुन्नु न मेरो कुरा, बस्नु तपाईँ चाहिँ।
ए होइन होइन, म
अनि मैले भने कि म्याडम गाह्रो पनि हुन्छ, अनि मलाई
गाह्रो हुन्छ बस्नलाई नि।
ए ठिक छ।
बोल्नु पनि गाह्रो गाह्रै हुन्छ कि म्याडम, अलिक बोली पनि रोकिए जस्तो हुनु खोज्छ। हजुर, दिनभरि उता न पल्टिन्छ, मेरो पसिना घिच्दैछस् त भन्यो। हेर्नु है सर, त्यसको बुढीलाई अगाडि राखेर त्यसरी भन्छ, छोरा छोरीको अगाडि कहिले भन्दैन त्यसरी।
छोरीको अगाडि चाहिँ राम्रै मान्छ तपाईँले?
हजुर, राम्रै भन्छ, उल्लाउँछ उल्लाउँछ बरु।
ठुलो पर्दामा दिनु दाइले एकछिन।
अनि त्यसरी हुँदै हुँदै सर मैले अनि त्यसरी हुँदै हुँदै सासूले पनि सताएको, सासूले त केही भन्दैन होला भने एक गतिको दिन झरेको त सासूले पनि ए के स्वास्थ्यले लिएको थियो यसलाई, तेरो बाबामाथि लिएर पाता कसरी लैजा न हेर्नु है भन्नुभयो सासूले पनि।
उहाँ बस्न सक्नु हुँदो रहेछ, उठेर बोलिराख्नु भयो, मान्छेहरू चाहिँ जम्मा भएको छैन, अलिअलि आइरहेको।
अनि होइन आमा, छोराले पनि त्यसो भने, तपाईँले पनि यसो भने, कस्नु त मेरो बाबामाथि बोलाउनु पर्दैन त, कस्यो भने त आफ्नै हत्केलाको कुरा हो भनेर भन्दा नकसे आफै साइड लाग्न भन्नुभयो। हेर्नु है।
यहाँ घर।
सरलाई नमस्ते।
ए नमस्ते।
मलाई पनि खुट्टामा
नमस्ते सर,
भिडभाड हाम फाल्न जाने पीडित चाहिँ
ए ल यहाँ दिदी छ।
दाइ हो।
ए हामी त्यहाँबाट आएको हेरेर
मलाई यस्तै छ
नमस्ते,
बस्यो अनि हामीलाई देख्ने चाहिँ रोको अरे।
हजुर, यस्तै छु, के गर्नु, ठिकै छ अहिले त।
कस्तो छ अहिले तपाईँलाई?
हिजो बुवा आउनुभयो अनि मलाई ठिकै छ, तर अहिले भाइ पनि आइपुग्यो, ठिकै छु अहिले त।
ए अनि पारीभित्र हेरेर बस्नुभएको थियो क्या त?
हजुर, बारीभित्र एकदम हेरेर कति बेला आइपुग्नुहुन्छ सरहरू भनेर हेरेर बसिरहेको कि।
म्याडमसँग त कुरा भएको थियो भन्नु नि तपाईँको?
हजुर,
ए
मसँग त रुनी नि उहाँ त।
अनि के गर्नु
किन रुनु भएको त्यसरी? अनि
होइन सर, आँसु नै रोकिँदैन अनि मरिहाल्छु कि।
आँसु रोकिँदैन।
अनि हजुर मन पनि रोकिँदैन, अनि फाल हान्नु जानु मन लाग्छ कि नदीतिर।
त्यसो गर्नु है दिदी।
नदी नदी नजिकमा छ, अन्त नदीतिरै जानु मन लाग्छ, के गर्नु।
त्यो अहिले त्यो पसल चाहिँ भिनाकै हो,
हजुर, पसल
हजुर,
त्यो को सौता?
सौता त थिएन त्यहाँ, भान्जी र सासु।
ए
सौताले अघि गाई खोलेर लगेछ, त्यतै हुँदो होला।
खोलेर जाऊ, कहाँ जान्छ त हामीलाई थाहा भएन। उनीहरूको त गाई बाख्रा त्यही तल भनेको हामी जान्दैनौँ।
यतै बसौँ न सर।
ए हुन्छ।
हजुर,
हामी भनेको आइयो त्यति हो।
अनि तपाईँको श्रीमान खोइ त?
श्रीमान उता खेताला गएको अरे सर।
अनि तपाईँले भन्नुभएको छ कि छैन आज?
हजुर, अघि भाइले फोन गर्नुभएको थियो,
दिदीलाई भेट्न जानु पर्दैन अनि
के भन्नुभएको थियो?
अनि आउँदैछु, खाना खानु ठिक परेको।
भिनाजु साली भिनाजु दाजु हो दाजु।
ए भन्नुभएको थियो। ए कति भयो तपाईँ सौता ल्याएको चाहिँ?
चौता ल्याएको चाहिँ सर भदौ 9 गते सोमबार लिएको, अनि 9 गते ल्यायो, 10-11 गतेदेखि भाग लाउनु थाल्यो सौताले।
ए
तिमीहरूको छोरा छोरी सासू तेरो तल, हामी बुढाबुढीको यहाँ भन्नु थाल्यो। होइन त्यसरी होइन, तिमीहरूको अनि यसरी पनि भन्नु, तिमीहरूको सम्पत्तिको लोभ लालचले आएको होइन पनि भन्नु। सुन्नु है म्याडम। अनि त्यसरी भन्यो भने चाहिँ सम्पत्तिको
यहाँ बस्नु
यहाँ बस्नु नि तपाईँ, बस्नु मिल्छ?
होइन होइन बस्नु तपाईँ चाहिँ।
अडेस लाएर बोल्नु भएको
ए होइन होइन म
अनि मैले भने कि म्याडम गाह्रो पनि हुन्छ, अनि मलाई
गाह्रो हुन्छ बस्नुलाई।
ए ठिक छ।
त्यही भएर कम्मरमा अडेस लाएर बोल्नु भएको।
बोल्नु पनि गाह्रो गाह्रै हुन्छ कि म्याडम, अलिक बोली पनि रोकिए जस्तो हुनु खोज्छ।
अँ
हजुर, अनि हजुर, अनि त्यसरी भन्नु।
तर यतिको त हिँड्नु हुँदो रहेछ है।
अनि मैले भने नसक्ने मान्छे म र त आइस त तिमीहरूकै पो त पसलमा म सक्दिनँ भन्नेको होइन तँलाई, अहिले अस्तिको दिन आउँदैछस्, अहिले भाग लाउने हो तैँले भने कि मैले। अन्त बुढाले चुप लागिसक्नु भएको छ। अनि त्यसरी भन्दै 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 अनि त्यसरी भन्दै भन्दै भदौ खोइ कति गते त्यो चाहिँ याद भएन।
मजाले बसेर बोल्नु न।
त्यसै गरी बुढालाई मैले यसले भाग लगाएको, मलाई पुलमा छोडिदेऊ त लु, सासू छोरा छोरी म बस्छु, बेलुकी झर खाना पकाऊ खाऊ देऊ मलाई, निस्क छोडिदेऊ लु मलाई घर तलको म बस्छु, राति चाहिँ तिमीहरूसित म बस्दै बस्दिनँ भनेर भन्दा दिन्न, कहीँको घर पाउँदैनस् तैँले, त बसेको घर भत्काइदिन्छु भन्नुभयो मेरो।
हामीले खबर गरेकै नआएर पालिका सालिका भाउजू नमस्ते। भाउजू
सुन्नु है। अनि भनेपछि भत्काउनु त होइन, अब तैँले भत्काउनु पर्दैन घर, गइसक्यो अब पहिरो लगिसक्यो भनेर भने मैले।
भाउजू यहाँ आइपुग्यौँ हामी।
भनेपछि त्यति भनेपछि अनि बाझियो त्यो भयो। अनि आना टेरी आना टेरी गर्दै गर्दै मैले माइत जान्छु भनेर जेठ 12 भनेको थिएँ, मेरो भत्ता थापेर यसपालि त 8-9 वर्ष भइसक्यो माइत जान्छु है भनेर भन्दा म्याडम तेरो भत्ता थापेर ले मासतिर जाने बेलामा त भइहाल्छ खर्च भन्नुभयो सर।
हजुर पुगिसक्यो।
उम्,
भनेपछि मैले पनि थापिलिएँ साउनमा भत्ता चलायो, सासूले ल्यायो, सासूलाई पनि जहिले पनि ल्याउँछ मेरो भत्ता, ल्याप्ची लाउनु ऊ मात्रै म तयारी, अनि अन्त मेरो नाम बोलाउँदा मात्रै म तयारी। अनि सासूले औमा झोलामा लाउँछ ल्याउँछ अगाडि, म त ल कान्छी सासू त आउँछु बिस्तारो, मेरो कान्छी सासूहरू पनि दुई बहिनी हो नि त जेठी कान्छी। अनि अन्त त्यसलाई लिएपछि त त्यसरी गर्दै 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 असोज लाग्ने मसान्तको दिन चाहिँ के भयो भने तलै म बसिरहेको थिएँ पुलमा पसलमा। अनि यहाँ आएँ, 4 बजे आएछु यहाँ सर।
अँ अलि यहाँ
उम्,
अनि 4 बजे आउँदा बाख्रा तुन्दै थियो, त्यसको कान्छी बुढी चाहिँ त्यहाँ उभिरहेको थियो, बुढा चाहिँ बाख्रा तुन्दै थियो। अनि जार सेलाउन भन्यो बुढाले।
सुन्नु क्या चुप्पा लाग्यो यहाँ फेरि।
अनि मसान्तको दिन होइन जार पकाइन्छ, अब 2 महिनाको जार खानु भनेको त त्यस्तो जान्ने बुझ्ने रहेछस्, किन तलमा राख्छस्, आएर सिकाउनु हुन्थेन भन्यो बुढाले। भनेपछि आएर उति बसेर के भन्नु भने तँ बाटी हुन्छस्, यो घरबार निकाला गर्छु, अहिले निकाला गर्छु, निकाला गर्न भने पछाएर मार्छु तँलाई, तेरो बामाथि लिएर पाता खसेर लैजा भन्नु के छ।
यता बसेर बोल्नु न त छोडिदिनु, यता कन्टिन्यू गर्नु।
ठिक छ।
त त्यसरी भन सर। अनि मैले भने मेरो बाबामाथिलाई दोष नदे, मेरो बाबामाथिले दिएको थिए र दोष दिन्छस् नदे, पाता कस्नु पऱ्यो भने मेरो बाबामाथि चाहिँदैन, मेरै हत्केलोको कुरा भनेर भन्दा दिनभरि उता न पल्टिन्छस्, मेरो पसिना घिच्दैछस् त भने। हेर्नु है सर, त्यसको बुढीलाई अगाडि राखेर त्यसरी भन्छ, छोरा छोरीको अगाडि कहिले भन्दैन। त्यसो हजुर राम्रै भन्छ, उल्लाउँछ उल्लाउँछ बरु।
छोरीको अगाडि चाहिँ राम्रै मान्छ तपाईँले?
ठुलो पर्दामा दिनु त एकछिन
अनि त्यसरी हुँदै हुँदै सर मैले अनि त्यसरी हुँदै हुँदै सासूले पनि सताव आएको, सासूले त केही भन्दैन होला भने एक गतिको दिन झरेको त सासूले पनि ए के सफल लिएको थियो यसलाई, तेरो बाबामाथि लिएर पाता कसरी लैजा न हेर्नु है भन्नुभयो सासूले पनि।
उहाँ बस्न सक्नु हुँदो रहेछ, उठेरै बोलिराख्नु भयो। मान्छेहरू चाहिँ जम्मा भएको छैन, अलिअलि आइरहनु।
अनि होइन आमा, छोराले पनि त्यसो भने, तपाईँले पनि यसो भने, कस्नु त मेरो बाबामाथि बोलाउनु पर्दैन त, कसो भने त आफ्नै हत्केलोको कुरा हो भनेर भन्दा नकसे आफै साइड लाग्न भन्नुभयो। हेर्नु है।
उम्,
अनि त्यसरी भनेपछि ल म साइड लाग्नुपर्ने, अध्यक्षहरू बोलाउँछु, मान्छे समाज बटुल्छु, अनि मात्रै साइड लाग्नु पऱ्यो भने म लाग्छु भने के सर। अनि भनेपछि म आएँ रुँदै रुँदै आएँ, रुँदै आएर यहाँ दिनभरि सुतेँ भित्र, मलाई भात न तिउन न के दिनभरि काटेँ।
उम्।
अनि भोलिपल्ट बिहान यहीँ आएको थियो तिनीहरू पनि सुत्नु बरान्डामा सुत्नु रुँदै बसेँ।
अलिकति उता बस्न नमिल्ने रहेछ,
अनि बिहान भएपछि त्यो रन्डी उठ्यो, उठेर झरेपछि तल जान्छस् भने मेरो छोरा र छोरी पठाइदे, मेरो छोरा र छोरी यहाँ, मेरो छोरा छोरीसित सल्लाह दिन्छु अनि त्यही कारणले चल्छु भनेको पठाइदिएन।
बस्न नसक्ने, बस्यो उठ्न नसक्ने रहेछ।
मेरो छोराछोरी पनि आएन आएन। अनि म रुँदै नै बसेँ।
अहिले छोरी कहाँ जानुभएको छ?
छोरी अहिले गोठाला भएको छ हजुर।
ए,
अनि त्यसरी गर्दै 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 2-3 गते पनि फालेँ। अनि 7 गतेको दिन कुटो पनि हेर्नुहोस् सर,
यस्तो पीडित पुगेको रे हेर्नु नै।
7 गते।
कुटो 7 गते मङ्गलबारको दिन कुटो मलाई 3 बजे कुटो,
कहिले तपाईँ श्रीमानले कुट्यो कि सौताले?
श्रीमानले चाहिँ कुटेको हजुर सर।
श्रीमानले चाहिँ, हजुर। अँ।
अनि हाम फाल्न हिँडेको कोसीमा।
होइन त्यति बेला नफालेको मैले। अनि त्यो पैसा 3टा मैले कुखुरा बेचेको थिएँ। अब माता जानुपर्ने भोलिपल्ट, अनि माता जानु केही सल्लाह दिएको छैन, ऊ मात्रै भनेको भनेकै भनेकोमा भनेको मात्रै। अनि 3टा कुखुरा बेचेँ, बेचेपछि कुखुरा लिनु आउनुभयो देउराहरू। अनि एउटा चाहिँ लगेर खाने भाउजू बाली पुलमै खाने, तपाईँहरूको पसलमै, दुईवटा चाहिँ बेलुकी घरतिर लाने भनेर 2500 पैसा दियो देवरले। अब तपाईँ पनि माता जाने भन्नुहुँदैछ, जानु भाउजू, अझै माग्नुभयो भने म दिन्छु भन्नुभयो। होइन भाइ यति भएमा आइपुग्छ गाडी भाडा त, अब खोइ आएर मेरो भत्ता थापेर दिन्छु भनेर भने। आउँदा धरतुङमा थाप्छु अनि दिन्छु भने। अन्त आयो सासना वास्तवबाट आएर त्यसको कान्छी बुढी यहीँ लडिरहेको थियो गेम्नी, म त्यहीँ बसिरहेको थिएँ। देवरले पैसा दिएर अझै 25, 2650 दिनुभयो देवरले। सर 150 लु तपाईँ चुरोट खानुहुन्छ खानु भाउजू भनेर थपिदिनु भयो। अनि त्यो बाले खेदाएर पक्रिनु भयो देवरहरूले, त्यो पक्रिन्जेल चुप लागि हेरो। अनि देवरहरूले पैसा म यसै गरी पक्रिरहेको छु।
अहिले खेताला जानुभएको छ अरे, यहाँ बोलाइदिनु भनेदेखि सासूले बोलाइदिनु।
त्यो देवरहरू गइगएपछि उता टोयलेटपट्टि गएको त उहीँ आएर यो रन्डी कहाँ मऱ्यो, नमारी छोड्दिनँ भन्दै आयो। हेर्नु है सर, ल मार, दुईजना भएर आखिरी मलाई मार्नै खोज्दैछौ मार भन्दै थिए त आएर एक झापा दिएर लडाएर हेर्नु है। अनि मार त तेरै हातमा मर्नु लेखेको छ भने मरिदिउँला कुट मार, तर तैँले हात नलाएको कति वर्ष भएको, पहिले त जे गरिस् गरिस्, यो रन्डीलाई ल्याएपछि मलाई केही गर्दैछस् केही भन्दैछस् आफै विचार गर मार भने। अनि छोरी आएको थिएँ, फेरि आयो सर। फेरि जन्तेर आउँदा त्यसको बुढीले फर्काइल्यायो। अनि त्यहाँभन्दा हात लाने एक झापड चाहिँ हानेको हो यहाँ, अझै दुखिरहेको छ यहाँनिर। कहाँ भेटेको नि अब पहिला पनि मलाई बौलाले कुटेर मारेको त्यही पसलमा रोड आएको थिएन त्यति बेला। त्यति बेला 6 लाख कि 7 लाख खर्च गरेर ल्यायो।
हजुर हजुर
त्यहाँभन्दा उपरान्त मलाई केही भनेको पनि थिएन। पहिला जे जति भन्नु गरौँ, कुटेरै पनि अपाङ्ग पारेको मलाई, त्यति खर्च गरेर मलाई केही भनेको पनि थिएन, कुटेको पनि थिएन। तर यो बिहे गरेर ल्याएपछि सर मलाई कुटेकै हो, हात लगाएकै हो।
अब चाहिँ तपाईँले के उहाँले चाहिँ के भन्नुहुन्छ अहिले? तपाईँले त अब कुटपिट गर्ने यताउता होइन, अब तपाईँलाई नबस्नु नै भन्नुभएको रहेछ होइन?
हजुर हजुर, मलाई चाहिँ अब तपाईँहरू जे जति आउनुभयो म यिनीहरूसित बस्दिनँ सर। तपाईँहरूले कि वार कि पार्नु पारिदिनुहोस्, त्यति मात्रै चाहन्छु
ए उहाँसँग नबस्ने, अब जे जस्तो हुन्छ होइन, तपाईँको भाग लिएर तपाईँ छुट्ने भन्ने तपाईँको कुरा भयो होइन?
म बस्दिनँ। हजुर हजुर हजुर,
यहाँ अनि वडातिर खबर गर्नुभयो तपाईँले?
गरेको सर, तर अध्यक्ष नभ्याउनु हुने रे, माथि पालिकामा हुनुहुन्छ रे। म त साँझमा मात्रै फुर्सद पाउँछु, उहाँ सदस्यलाई बोलाउन भन्नुहुँदै थियो, नम्बरै छैन।
ए
हजुर, अनि
अच्छा, गाह्रो छ है दिदी जिन्दगी अब।
गाह्रो छ सर। म त अब न सकल तर होइन, देखाएर खान्छु। अब यस्तो छु होइन, यहाँ सुत्छु, भात पनि ल्याइदिँदैन, बोक बोकाइ सुत्छु म,
खाना पनि दिँदैन।
दिँदैन। त्यसको काँची बेला मात्रै ल्याइदिन्छ खाना। अनि म बरन्डामा बसिरहेको छु, तर दुःख पनि लाग्छ मलाई, रुनु पनि मन लाग्छ त्यो सम्झिँदा। अनि खाना ल्याइदिएको खा भन्छ, थोरै ल्याइदिएको भन्छ, अनि खान्छ, गोठा ल्याइदिन्छ। अनि मलाई यस्तो यस्तो गरेको छ सर, म कति सहेर बस्नु। हिजो अस्ति 11 गतेको दिन पनि मलाई
नरुन दिदी, नरुन दिदी,
नरुनु भयो दिदी, नरुनु।
नरुन नरुन,
ल के के हो, तपाईँ पीडित हो, तपाईँ त्यो पीडाहरू गर्नु भन्नु के के हो, आउनु भएको छ।
होइन भन्दै ल्याउँदा मेरो आँसु खोज्छ कि मैले।
मान्छेलाई पीडा गरेको त्यही त।
त्यही त।
नरुनु भनेको।
पहिला त जे गरौँ गरौँ, मलाई किन यसलाई ल्याएपछि मलाई त्यसको औकात राखेर यसरी गर्छ त मलाई। जति पहिला जाति नै थिएँ, मलाई अहिले अपाङ्ग पारो, यस्तो पारो, सबैले दियो, मलाई किन यसरी गर्छ?
यहाँ हेर्नु त, यहाँ यस्तो भइरह अनि त यो तपाईँले कसरी दिन्छ नि मलाई? यहाँ हेर्नु त ल, यो सुनको हाम फालेरै मर्छु भन्छ त अनि।
तपाईँहरूले पनि दिलाइदिनु सक्नु भने म मर्छु नि साँच्ची। मेरो बहिनीलाई गरेँ
एक सेकेन्ड दाइ।
भयो दिदी, कमजोर हुनु हुँदैन।
ओ यहाँ
नरुन नरुन।
होइन, म अलिक उनी थिएँ, तर यो रन्डी आएपछि मलाई यस्तो
अब
हजुर, त्यही माथि अपाङ्ग रहेछ, त्यस्तो गर्नु भाउजूसँगै बोलिरहेको छु मैले।
भएको। अपाङ्ग छु म, कपाल गर्नु सक्दिनँ, यो मासतिरको लुगा लाउनु सक्दिनँ,
भाउजूसँग बोलिरहेको।
काती भएर बस्छु। पहिला अब जेठदेखि बोलेको रहेछ यिनीहरू, तर मसित सर
तपाईँलाई कान्छी ल्याउने भनेर सल्लाह चाहिँ गर्नु भएन?
ए सुन्नु न मेरो कुरा, जेठ कि वैशाखदेखि बोलेछ होइन, हेर्नु। अनि बोल्थेछ लुकी लुकी। अब म यहाँ सुत्थेँ, ऊ पसलमा सुत्थ्यो होइन, अनि सुत्थ्यो सुत्थ्यो, अनि रातभरि बोलेको बोलेको। हेर्नु भाउजू दाइ त अहिले त बिजी छ भन्नुहुन्छ देवरहरूले। कहिलेकाहीँ झर्थेँ सर, ऊ मोटरमा सुत्यो भने ऊ भुइँमा बेरेन्चीमा सुत्थ्यो। 12-2 बजीसम्म भिडियो कलमा बोलेर राखौँ है भन्दै भन्ने।
चप्पल किन्यो
त्यसको पहिले चाहिँ त्यसको बुढी चाहिँ राख्नु नमान्ने नमान्ने।
होइन,
अनि बेला बेला कसरी गरेर राख्थ्यो सुत्थ्यो, मलाई भन्थेन। अनि एकदम छोरीको बिदाको बेलामा पनि गोठाला जानु खोज्थ्यो, दिन्थेन। उही बाख्रा गोठाला जान्थ्यो।
हिनालाई बोलाउनु है, हाम्रो वडा अध्यक्षलाई बोलाउनु भएन?
फोन गरेर बोलाउनु,
बोलाउनु भएको रे, कतातिर बिजी हुनुहुन्छ,
बोलाएको म्याडम उहाँ पालिकामा हुनुहुन्छ,
बिजी हुनुहुन्छ
तपाईँसँग नम्बर छ भने होइन,
त्यो आज कहीँ पनि जान्न भने मान्छे किन पालिकामा नि?
फोन गर्नु तपाईँको भन्नु,
पालिकामा छु बेलुकी मात्रै।
त्यही जानुपर्ने हो के हो त्यसो भए?
तपाईँले एकचोटि फोन गर्नु,
तपाईँले फोन गर्नु नि, रेकर्ड गर्नु।
अनि सुन्नु है सर मेरो कुरा। अनि त्यसरी गर्दै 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 साउन अन्तिममा भेटी आयो।
भन्नुहोस् न।
हेर्नु है काठमाडौँ गयो। तपाईँ भनेर बोलाउँथेँ, अब त तँभन्दा आखिरै राख्दिनँ।
त्यसले फोन उठाउँदैन नि हौ अध्यक्षले। अस्ति त
जब मलाई हात लाग्यो त्यसलाई लिएपछि मलाई यसरी गरौँ त नै भन्छु। अनि त्यसले मलाई विराटनगर जान्छु उपचारमा भनेर हिँडेको मान्छे काठमाडौँ पुगेछ हेर्नु है। अनि बुवामाथि बिमारी हुनुहुन्थेछ, भाइले फोन गर्नुभयो ठ्याक्क गऱ्यो। अनि मेरोमा ब्यालेन्स थिएन। अनि कहाँ हुनुहुन्छ मासतिर, भाइलाई फोन गर्नु त बुवा बिमारी हुनुहुन्छ अरे, मेरोमा ब्यालेन्स छैन भने। ल म एकछिनमा गर्छु भन्नु गरेन, भाइले गर्यो फेरि बेलुकी। अनि बिहान फेरि मैले गरेँ, गर्दा म
हेलो नमस्ते दाइ, हामीले अस्ति तपाईँलाई मैले अर्को नम्बरबाट कल गरेको थियौँ। हामी यहाँ त्यो पीडितको गाउँमा खोइ त तपाईँ त हुनुहुँदैन रहेछ।
गर्दिनँ म फोन, तै गर पारी गरेर रिचार्ज लाएर आमालाई 100 रुपियाँ पैसा माग अनि पारी जा भन्नु।
यसो एकछिन आइदिए भए हुने दाइ। यहाँ उहाँको नाम के रे?
नाम के अरे?
अनि गएर भाइसित
नाम
तिलक भन्नु न, तिलकको घरमा आइपुग्यो
बोलेँ।
तिलकको घरमा हजुरलाई भनेको खोइ त आउनु भएको रहेछ, पीडितले कल गर्नु भएको थिएन।
भन्नु।
अनि त्यसरी भने। अनि भेटी
मैले हिजो गरेको त।
हजुर एकछिन आइदिनुहोस् न, हामी काठमाडौँदेखि आएको, हामी पनि फेरि फर्किनुपर्छ।
आएपछि सुन्नुहोस्,